आज मेरो हातमा रहेको छ एउटा सानो बक्स, जुन बक्सभित्र रहेको छ विल्यान्डको मिनी ट्राइपोड र यसलाई मैले अली एक्सप्रेसबाट मगाएको थिएँ र स्पेसली मेरो हातमा परेको छ। आज म तपाईलाई यसको छोटो अनबक्सिङ पनि बनाउने छु र यसको सम्पूर्ण फिचर्सहरू यस भिडियोमा समेट्ने कोसिस गर्नेछु। भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनुहोला। भिडियोले हेल्प गर्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब जाउँ हामी अनबक्सिङतर्फ। म सिम्पली यसलाई मेरो चक्कुले काट्छु। वेल, यो चाहिँ कस्तो बक्समा आएको छ हेर्छौँ। बाहिरबाट चाहिँ यो थर्मोकोलले कोटिङ गरेको छ। म यहाँबाट यसलाई काट्छु। यो चाहिँ सेफ्टीको लागि एकदम यत्तिको गरेपछि टुटफुट एकदम रियरै मात्रामा हुन्छ। यो चाहिँ विल्यान्डको बक्स कभर यस्तो हुन्छ। यहाँनिर चाहिँ तपाईँले गोप्रो, क्यामेरा प्लस फोन, तपाईँले तिनटै कुरालाई यसमा होल्ड गर्न मिल्ने भयो। र यहाँ अलिकति यस्तो खुचमुचिएको छ, यो चाहिँ यस्तो केही हुँदैन। मैले योभन्दा पहिला पनि ठुलो ट्राइपोड अर्डर गरेको थिएँ, यसले केही असर गर्दैन। वाउ, लेदरको छ है, यो पट्टि लेदर देख्न सक्नुहुन्छ, एकदम प्रिमियम। खोलमा चाहिँ अरू केही पनि छैन। अब हामीले चाहिँ यसलाई ओपन गर्छौँ, यो भित्र केही पनि छैन, एकदम क्वालिटीको छ ब्याग। यो चाहिँ हाम्रो एक्चुअल प्रोडक्ट हो। मैले तपाईँलाई यस प्रोडक्टको बारेमा सम्पूर्ण कुराहरू इन्फर्मेसन दिनेछु, किनभने तपाईँले यदि यो प्रोडक्ट किन्न चाहनु भएको छ अथवा तपाईँलाई तपाईँको कामको लागि अथवा तपाईँको इच्छाको लागि यो चाहिँ मेरो लागि कस्तो होला, के पर्पजको लागि किन्न जाँदै हुनुहुन्छ अथवा एक्चुअल कस्तो होला र मेरो लागि ठिक होला नहोला भन्ने हुनसक्छ। मैले यसको बारेमा सम्पूर्ण कुराहरू बताउनेछु। बाहिरबाट हेर्ने हो भने यसको साइजको कुरा गर्ने हो भने यो एक भित्ता रहेको छ। एक भित्ता भनेको मेरो हातको एक भित्ता, अलिकति ठुलै छन् हात। एक्सटेन्सन गर्न सकिन्छ, यो जस्तो खुट्टाहरू छन् यसरी निकाल्न सकिन्छ। अहिले त्यसको हाइट पनि हेरौँला सम्पूर्ण कुराहरू। र तपाईँले यसलाई पनि खोल्न सक्नुहुन्छ, यो खोलेर निकाल्न सक्नुहुन्छ, किनभने यो भनेको चाहिँ एउटा फ्ल्याट ठाउँमा अथवा तपाईँको कोठाभित्र टेबलमाथि राख्दाखेरि यो युज गरिन्छ भने यो सँगै आएको छैन। तपाईँले अनलाइनमा हेर्नुभयो भने यस्तो खालको खुट्टा पाउनुहुन्छ, किनभने यो ढुङ्गा माटो अथवा पहाडतिर जाँदा अथवा कतै नराम्रो ठाउँमा पनि ग्रिप राम्रो हुन्छ, किन यो गर्छ र तपाईँको जुन माथि लगाएको क्यामेरा मोबाइलहरू पल्टेर खस्ने अथवा टुट्ने फुट्ने सम्भावना धेरै यसले कम गर्छ। यदि तपाईँ पहाडमा जाँदै हुनुहुन्छ अथवा तपाईँले जुन सुट गर्न लागेको ठाउँको ब्यालेन्स राम्रो छैन भने यसले चाहिँ ब्यालेन्स मिलाउन सक्नुहुन्छ। अब यसको कुरा गर्ने हो भने यो माथि एउटा चाहिँ हामीले जोड्नको लागि बल हेड युज गर्नुपर्ने हुन्छ। माथि लगाउनेलाई बल हेड भन्छ। यसमा चाहिँ हामीले लक गरेर लगाउँछौँ र बल हेड चाहिँ यसमा चाहिँ लाग्ने भनेको B5 मोडलको रहेको छ विल्यान्डको भने, अरू योसँग मिल्ने खालको अरू कम्पनीको पनि हुनसक्छ, तपाईँले जुनै पनि युज गर्न सक्नुहुने भयो। र B5 बल हेड लगाइसकेपछि यसको वेट भनेको चाहिँ 0.8 केजी हुन्छ र यसलाई GX2 भन्छ यसको मोडल, यो मिनी ट्राइपोड विल्यान्डको तपाईँलाई थाहा नै छ। र यसको मेटल चाहिँ कार्बन फाइबर हो। कार्बन फाइबर भनेको चाहिँ एकदम बलियो, खिया नलाग्ने र छिटो टुट्ने फुट्ने पनि एकदम चान्स कम भएको एकदम राम्रो मानिन्छ कार्बन फाइबर। र यो चाहिँ प्लास्टिकको जस्तो बच्छ यसरी हान्दाखेरि। र अर्को भनेको चाहिँ यो एकदम सानो भयो जस्तो लाग्छ भने तपाईँले यसमा सेन्टर कोलुम भन्ने जोड्न सक्नुहुन्छ। यहाँबाट तपाईँले जोडेर माथि अग्लो हुन्छ अनि ट्राइपोड बल हेड जोडेर तपाईँले क्यामेरा मोबाइलहरूलाई होल्ड गर्न सक्नुहुन्छ। र अर्को कुरा गर्ने हो भने यसको मेड इन भनेको चाहिँ यो चाइना रहेको छ र यो चाहिँ यसरी यो पोजिसनमा विथ बल हेड 30 सेन्टिमिटर हुन्छ भने 45 सेन्टिमिटर हुन्छ यो खुट्टा तानेर लामो बनाएपछि। अहिले हामीले खुट्टा तानेर पनि हेर्नेछौँ। र यसको साइज भन्नुहुन्छ भने यो यतादेखि यतासम्मको साइज भनेको चाहिँ यो 22.5 mm रहेको छ भने यो सेकेन्ड खुट्टो चाहिँ हाम्रो यो भित्रको 19 mm को रहेको छ भने यो 16 mm को रहेको छ। र यहाँनिर तपाईँले यो लक देख्न सक्नुहुन्छ, प्रत्येक खुट्टामा हाम्रो यो घुमाएपछि लक हुन्छ, यता लक यता अनलक भनेर चाहिँ यो हामीलाई सो गरेको छ यो लकको लागि। र यसको पोजिसन भनेको चाहिँ हामीले चाहिँ यसलाई 3 स्टेपमा चाहिँ हामीले यसलाई भाँच्न सक्छौँ। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अप्सन रहेको छ, तपाईँले यसलाई दबाएपछि यो लक अन हुन्छ, यसरी माथिल्लोमा सार्न सक्नुहुन्छ र यसरी माथिल्लोमा सार्न सक्नुहुन्छ। जस्तो यसको यो पोजिसन भनेको चाहिँ जस्तो यो सुरुको छ यो पोजिसन भनेको चाहिँ 23 डिग्रीमा यस्तो देखिन्छ र तपाईँले त्यसै गरी यो माथिल्लोमा लैजानु भयो भने यो भनेको चाहिँ तपाईँको 50 डिग्री, यो चाहिँ 50 डिग्रीमा यो चाहिँ अहिले फिट छ भने अझै तपाईँले 80 डिग्री गराउन चाहनुहुन्छ भने यसलाई हल्का दबाएर यहाँ लैजानु भयो भने यो चाहिँ 80 डिग्री, यो चाहिँ अलिकति बटनहरू टाइट हुँदो रहेछ। यो चाहिँ यसरी चाहिँ तपाईँले 80 डिग्रीमा यसलाई राख्न सक्नुहुने भयो। र यसमा चाहिँ सेन्टर कोलुम जोडेर अलि अग्लो बनाउनुहुन्छ भने पनि यो यताउता पल्टिने चाहिँ एकदम कम हुन्छ। र यो चाहिँ मलाई पनि यो चाहिँ एक्चुअलमा ठिक लाग्यो, किन भन्दाखेरि अब यसको चाहिँ लोडेड क्यापेसिटी हुनुपर्ने हुन्छ, किनभने प्रत्येक चिजको एउटा थेग्ने क्षमता कति छ भनेर चाहिँ भन्दाखेरि यसको चाहिँ टोटल 10 केजी छ लोडेड क्यापेसिटी भनेको। 10 केजी भनेको त कतिको जस्तो क्यामेरा पनि अथवा ठुलो फिल्मी क्यामेराहरू त अब 10 केजीभन्दा धेरै नै हुन्छ। सानोतिनो क्यामेराहरू तपाईँले युज गर्ने अथवा हामी आम साधारणको लागि, आम सर्वसाधारण अथवा नर्मल कामको लागि यो चाहिँ लोडको लागि त्यस्तो केही समस्या छैन। र हामीले यसलाई चाहिँ अग्लो बनाएर हेर्छौँ। मैले चाहिँ तिनटै खुट्टालाई खोल्छु, यसरी चाहिँ यो लक भयो। फेरि मैले यसलाई खोल्छु, यसरी चाहिँ लक भयो। यो चाहिँ हाम्रो यति हो, हाइट देख्न सक्नुहुन्छ। यतिसम्म चाहिँ हामीले हाइट बनाउन सक्यौँ भने अझै सेन्टर कुलुम जोडेर चाहिँ तपाईँले अझै हाइट बनाउन सक्नुहुन्छ। जस्तो मैले यसलाई 23 डिग्रीमा गर्छु, यसरी चाहिँ हाम्रो चाहिँ यतिसम्म यसलाई हाइट बनाउन सक्ने भयो। र अर्को कुरा भनेको चाहिँ तपाईँले यहाँ सानो प्वाल देख्न सक्नुहुन्छ यहाँनिर। यो प्वाल भनेको चाहिँ मोबाइल होल्डर अथवा तपाईँले लाइट होल्ड गर्नुहुन्छ भिडियो सुट गर्दाखेरि भने चाहिँ तपाईँले यहाँनिर चाहिँ एउटा पाइन्छ लाइट होल्डर अथवा क्यामेरा मोबाइल फोन होल्डर, तपाईँले त्यसको युज गर्न सक्नुहुन्छ। र मैले यसलाई चाहिँ अहिले सानो गर्छु। म तपाईँलाई अब तलको ग्रिप चेन्ज गरेर देखाउँछु। जस्तो यो लगाएँ, मैले यसलाई चाहिँ थोरै यसरी तान्छु र यो खुट्टा तपाईँले बटारेर यसरी खोल्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो ठुलो टाइपको छ, त्यसै कारणले तपाईँले यो ठुल्ठुलो ट्राइपोडको यो ग्रिपहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यसलाई खोलेर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्न, ट्राइपोडलाई डिसब्यालेन्स हुन्छ, किनभने तपाईँले कुनै न कुनै ग्रिपहरू लगाउनु पर्ने हुन्छ। र मैले चाहिँ यसलाई यहाँ यसरी एड गर्छु। यो चाहिँ मेरो ठुलो ट्राइपोडको चाहिँ मैले यसमा युज गरेको, किनभने तपाईँले एउटा ट्राइपोड किन्नुभयो भने लगभग युज हुने कुराहरू जस्तो माथिको बल हेड यिनीहरू तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अर्को परेछ है, यो चाहिँ मोनोपोडको एक्सटेन्सन हो, मोनोपोडको लागि युज गर्ने। यसरी चाहिँ तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, किनभने यो ढुङ्गा माटो भएको ठाउँमा, अलिकति डिसब्यालेन्स भएको ठाउँमा चाहिँ तपाईँले यसलाई यसरी प्रयोग गर्नुभयो भने, किनभने अलिकति यो ग्रिप राम्रो हुन जान्छ। हामीले हेरिसक्यौँ, मेरो हातमा देख्न सक्नुहुन्छ, भर्खरै मैले यसको बारेमा सबै कुराहरू भनिसकेँ र एकदमै प्रिमियम क्वालिटी। यसको बारेमा एक्स्ट्रा भन्नुपर्दाखेरि यो माथिको पार्ट देख्न सक्नुहुन्छ, यो चाहिँ मेटल बडीको हुन्छ, यो चाहिँ बाहिरको प्लास्टिक हुन्छ भने यो चाहिँ कार्बन फाइबर हुन्छ। र चाहिँ यसमा चाहिँ तपाईँले यसरी ग्रिप एक्स्ट्रा एड गर्न सक्नुहुन्छ, यो सँग आउँदैन। र यो चाहिँ स्पेसल तपाईँले यसलाई हातमा होल्ड गर्न पनि सक्नुहुन्छ, तपाईँको हातमा जान्छ यो चाहिँ, यसरी तपाईँले खोल्न सक्नुहुन्छ भने यसलाई चाहिँ स्पेसल तपाईँले यसरी चाहिँ यहाँ लगाएर यसलाई भिरेर हिँड्न पनि तपाईँलाई मिल्छ, किनभने यो चाहिँ तन्केर ठुलो हुन जान्छ। यसरी चाहिँ तपाईँले भिरेर हिँड्न पनि यसलाई सक्नुहुन्छ। स्पेसल कुरा त एउटा यो रहेको छ। त्यसै गरी यसलाई क्यारी गर्नको लागि यो बक्स रहेको छ, ब्याग एकदम प्रिमियम क्वालिटीको रहेको छ, किनभने यता ल्यादर देख्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको यो बल हेडको पार्ट्स हुन्छ, यसलाई चाहिँ एकदम क्यारी गर्छ, किनभने यहाँनिर चाहिँ अलिकति हार्ड छ। र स्पेसल मैले छुट्याएको है एउटा चाहिँ ब्यागमा यो एलिङ्की रहेको रहेछ, तिनवटा एलिङ्कीहरू तपाईँले यिनी स्क्रुहरूलाई आवश्यक परेको बेला खोल्न लक गर्नको लागि एलिङ्की पनि रहेको छ। र तपाईँले यसको बारेमा बुझ्न चाहेको केही कुरा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र मैले पनि यो किन्दाखेरि धेरै सर्चहरू गरेको थिएँ र मेरो लागि यो सुट होला भन्ने पनि भयो। र मैले अलरेडी यो कम्पनीको जुन ट्राइपोड मैले किनिसकेको छु, यसलाई मैले युज गरिसकेको छु र आफ्नो पर्सनल पर्पजको लागि यताउता हिँड्दा र सानो सानो ठाउँमा सानो सानो एउटा लो लेभलबाट भिडियो बनाउँदा अथवा टेबलमाथि राखेर भिडियो सुट गर्नको लागि, जहाँ जस्तो हुन्छ त्यस्तो सिचुएसनमा भिडियो गर्नको लागि एउटा लिएर हिँड्दा सजिलो हुन्छ भन्ने हिसाबले मैले यो अर्डर गरेको हो। र एकदम यो पोर्टेबल छ, एकदम क्यारी गर्न तपाईँलाई केही त्यस्तो गाह्रो हुँदैन। सानो ब्यागमा पनि अट्छ, सानो झोलामा कुनै एकातिर राख्नुभयो भने पनि मजाले तपाईँले यसलाई क्यारी गरेर लिएर हिँड्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। सामानलाई तपाईँले लाइभ हेरिसक्नुभयो, कस्तो लाग्यो? यदि तपाईँको लागि सुटेबल छ भने र तपाईँको आफ्नो बेसिक रिक्वायर पुरा गर्छ भने तपाईँले यसलाई अर्डर गर्न सक्नुहुन्छ। अहिलेलाई भने म छुट्टिन्छु। नमस्ते।